मेरो ठुलै मान्छेले ठुलै गिफ्ट, तर गिफ्ट त के छ थाहा छैन, तर गिफ्ट आएछ बाहिर देशबाटै। अनि त्यही भएर यो म लिन आएको खास यसको लागि हो क्या स्पेसल। यो चाहिँ मेरो हिजो बर्थडे थियो त्यसको गिफ्ट आएको रहेछ, त्यही भएर म यहाँ लिन आएको थिएँ। अब भने यसलाई रुम पुगेर मात्रै म ओपन गर्छु। Hey what's up everyone, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। सो फाइनली आज चार्जिङ पोर्ट राख्नको लागि जीएससी मोटरबाट मान्छेहरू आउनुहुने भयो। अनि म चाहिँ अहिले निस्किन लागेको होइन, त्यो सरको घरमा चाहिँ त्यो चार्जिङ पोर्ट राख्नु भन्छ, किनकि इलेक्ट्रिक गाडी त चार्ज गर्नु पऱ्यो। अब ल्याएको आज 5 गते भइसक्यो, गाडी लिएको दिन 3 दिन भइसक्यो गाडी लिएको, चार्ज गरेकै छैन, चार्जिङ पोर्ट नै राखेको छैन होइन। सो त्यही भएको कारणले म चाहिँ त्यहाँ जान लागेको होइन। अनि म त्यहाँ गएर चाहिँ चार्जिङ पोर्ट राखेर त्यस पछाडि एकछिन बानेश्वर जान्छु, अनि त्यस पछाडि आउँछु होइन। अनि अब रुममा पनि म एक्लै छु होइन, मम्मी पनि अब दिदीकोमा जानुभएको छ, अनि अब कोही छैन। मैले नि बिहान उठेर खानपिन गरिसकेँ, खानाहरू बनाएर खाएर पनि होइन, अनि भाँडासाँडा पनि टिलिक्कै बनाइसकेँ भन्दा पनि दुई चारवटा छ खाना खाइसकेपछिको त्यो चाहिँ अहिले अब पछि आएर गरौँला भनेर त्यतिकै छोडिदिएको। अनि हाफप्यान्ट साफप्यान्ट लगाएर यत्तिकै जान लागेको, किनकि मेरो ड्युटी त छैन नि त, त्यही कारणले ड्युटी नभएको बेला चाहिँ खुल्लम तरिकाले हिँड्न सक्नु पऱ्यो नि त आजको डे। अनि अब भने एकछिनपछि निस्किनु पर्ने हुन्छ, फोन आइसक्यो, आउने बेला भयो होइन। अनि 11 बजिसकेको छ अहिले, अनि फोन आउँछ, अनि उनीहरू त्यहाँबाट हिँड्ने बेलामा फोन गर्छ, अनि म यहाँबाट निस्किन्छु। मलाई यहीँ नजिकैबाट पिकअप गरेर सँगै जान्छु मलाई सायदै। चार्जिङ पोर्ट राख्ने मिस्त्री दाइहरू आइसक्नु भएछ, अनि अगाडि गएर कटिसक्नु भएछ कि अगाडि गएर पर्खिराख्नु भएको छ अरे। म कुद्दै कुद्दै जाँदैछु। फाइनली आइसक्यो। अब यसको चार्जिङ पोर्ट राख्नुपर्ने, अब यहाँनिर कहाँनिर हुन्छ मिलाएर हेरेर राख्नुपर्ने हुन्छ। एकजना मात्रै दाइ आउनु भएछ, अब कति टाइम लाग्ने हो। ल गाडीको चार्जिङ पोर्ट पनि राख्यो, यताबाट ल्याएर यहाँबाट गाडी चार्ज हुँदैछ भटाभटी भित्र भइरहेछ नि। ल 64% 1% बढिसकेछ, 65मा हालेको थिएँ। अब यो भोलि पर्सि चाहिँ यहाँनिर राखेर अनि त्यहाँबाट त्यहीँबाट सर्लक्कै छिराएर गर्नु पऱ्यो भने। ल हाम्रो पैसाको कारोबार कति के कस्तो खर्च भयो निस्क्यो हिसाब गरिदिनुहोस्। गाडी एसएस लिगलको नाममा छ। मलाई चिन्यौ? म लिजन दाइ। ल मायाको लागि, मायाको लागि खै क्याबले भएन। ल फेरि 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 मायाको लागि त। ल हौ भाइ, गुजुङ गुजुङ कहाँ जानु लाग्यो हामी? कहाँ जानु लाग्यो? कुनाली सानो यहाँ यहाँ त। सो गाइस म अहिले आएको छु बानेश्वरमा होइन। यसलाई चाहिँ के भन्छ कि कुन ठाउँ भन्छ, न्यू बानेश्वर चोकदेखि अलिकति अनामनगर साइडपट्टि आएको छु। अनि मैले यहाँ गाडी पार्क गर्दै यहाँनिर एउटा सामान लिनु छ होइन। अनि भोक पनि लागिरहेछ। भित्रको नजारा एकचोटि हेरौँ, केही छैन। आज चार्जिङ पोर्ट राखेको, चार्ज चाहिँ हाल्न भएन, एकछिन ट्राई गरेँ 2% भएको थियो, अहिले कति 64% छ। एक दुई दिन भ्याउँछ मजाले कुदाउनुलाई। यहाँ केही खाँदै बसौँ एकछिन, अनि एकछिनपछि फेरि निस्किहाल्ने, धेरै बेर बस्दिनँ म, धेरै टाइम पनि लाग्दैन किनकि धेरैवटा काम भ्याउनु छ म घरमा गएर पनि। अबदेखि नि साथी हो, अङ्गलो मारेर अथवा हुन्छ नि टाँसिएर सँगै बसेर चाहिँ म कहिले पनि फोटो खिच्दिनँ, केटासँग होस् या केटीसँग। मेरो हिजो बर्थडे थियो यार, त्यत्रो सँगै खिचेको फोटो के काम लागेको थियो त्यो बर्थडेमा विस नगर्ने भए। मेरो सिङ्गल गर्नेले पनि मेरो सिङ्गल मात्रै बर्थडे विस गरिदिरहेछ, कसैले 10-15 जनाको ग्रुपमा भएको त्यत्रो घुमेर भेटेर अङ्गलो मारेर फोटो खिचेको काम लागेन। अबदेखिको फोटो नखिच्ने, जब बर्थडेमा विस गर्नु अथवा सम्झिँदा ओर्दा साथीलाई सम्झिनु पऱ्यो भने फोटो पोस्ट गरेर सम्झिनु मन लाग्दा साथीसँगको फोटो हालेर पोस्ट गर्ने हो नि त, छैन भयो नै। सो गाइज अहिले चाहिँ अब गलफती कति रिस पोख्नु यार, आइ नभएको तेरो बर्थडे भन्नु हुँदाखेरि म चाहिँ अहिले यहाँ त्यो बानेश्वरमा मेरो सामान रहन्छ, अनि यहाँ आइसकेको रहेछ कि यता प्याकिङमा यता छुटेछ। अनि म अहिले चाहिँ लाजिमपाट आएको छु, लाजिमपाट यहाँ घरमा छु होइन। अनि घरमा अनि म मेरो यो चाहिँ गिफ्ट हो होइन, बाहिरबाट आएको क्या, बाहिर देशबाट आएको गिफ्ट हो। तर के गिफ्ट हो मलाई पनि थाहा छैन, बर्थडेको गिफ्ट हो। हिजो मेरो बर्थडे थियो, अनि आज चाहिँ अब गिफ्ट लिन आएको, किनकि गाडी पनि लिएर आएको नि त होइन। मेरो ठुलै मान्छेले ठुलै गिफ्ट, तर गिफ्ट त के छ थाहा छैन, तर गिफ्ट आएछ बाहिर देशबाटै। अनि त्यही भएर यो म लिन आएको खास यसको लागि हो क्या स्पेसल। यो चाहिँ मेरो हिजो बर्थडे थियो त्यसको गिफ्ट आएको रहेछ, त्यही भएर म यहाँ लिन आएको थिएँ। अब भने यसलाई रुम पुगेर मात्रै म ओपन गर्छु। मेरो बर्थडेको गिफ्ट यही नै हो यसपालिको।
आजभन्दा अगाडि त मलाई आजसम्म गिफ्ट त आएको थिएन, तर फर्स्ट टाइम यसरी गिफ्ट आउँदैछ बर्थडेको लागि। अब यसलाई रुम पुगेर ओपन गरिन्छ। सो गाइज म फाइनल्ली रुममा आइसकिसकेँ होइन। अब भने मैले खाना पनि बनाउनु पर्ने हुन्छ, त्योभन्दा अगाडि चाहिँ मैले गिफ्ट हेर्नुपर्ने हुन्छ के रहेछ होइन। What, $29, $29 भने नेपालीमा कति पर्यो? सो गाइज मेरो बर्थडे गिफ्ट चाहिँ यही रहेछ होइन। खतरा रहेछ है टी सर्ट कम्फर्टेबल, धुन पनि सजिलो हुने टाइपको हो क्या यो चाहिँ। ओहो राम्रो देखाएको छ नि त, यस्तो यस्तो आउनु थाल्यो सादामा ठिक खतरा ठिक्कमा कस्तो के नापेरी हुन्छ नि, नापेरी यस्तो। ल thank you so much भन्न चाहन्छु गिफ्ट दिने मान्छेलाई। अब कसले दिएको त नभनौँ, जसले दिनुभयो मनैदेखि खुसी भएर दिनुभएको छ उहाँले होइन। केही छ यहाँ? What perfume यार, के हो यो? रिल्याक्स म्यान, के हो यो? पढ्न त आउँदैन, जस पर्फ्युम हो यो यार, USD। ओ my God यार, हाँ what? ओ गो आमामा यार, खतरा बास्ना आउने रहेछ। Thank you so much पर्फ्युमको लागि पनि, यति राम्रो यति महँगो टी सर्ट र पर्फ्युम। आमा यो त यार 3 दिनसम्म भ्याउँछ यो, एकचोटि ठुवास मात्रै बनायो भने पनि। ल यो त जतनले चलाउनुपर्छ। ल खतरा, thanks for gift. किनकि कहाँबाट भन्दाखेरि उहाँ साउदीबाट पठाइदियो भने यहाँ हो त, अमेरिकन ब्रान्ड। सो गाइज अब भनेदेखि धेरै चोरी फेरि गरिरहेको होइन। अनि अब भनेदेखि चाहिँ खाना बनाएर खानुपर्ने हुन्छ मैले, किनकि म त रुममा आज एक्लै छु, मम्मी अनि उतै हुनुहुन्छ दिदीकैतिर आउनु भएको छैन, भोलितिर आउनुहुन्छ होला कि भन्ठानेको। जस्ट अब भने खाना बनाएर खाएर त्यस पछाडि भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ होइन, किनकि आज दिनभरि खिचेको फुटेजहरू त जम्मा भयो नि त, आजको लागि त भ्लग भइसक्यो। अनि च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, यति धेरै दुःख गरेर भिडियो बनाएको छु, माया गरिदिन नबिर्सिनु होला। Thanks for watching, good night, bye.